प्रजातन्त्र। वीरगञ्ज पुगेर हाम्रो टोली सम्झना होटलमा बस्यो। त्यति बेला 2046 सालको आन्दोलन आफ्नो चरमोत्कर्षतिर अग्रसर थियो। हामी वीरगञ्ज पुगेकै दिन यता पाटनमा प्रहरीले चलाएको गोली लागेर क्यामेराम्यान सिद्धार्थ शाक्यका पिताजी घाइते भएको खबर आयो। त्यस्तो अवस्थामा कसैले केही भन्न सक्ने कुरा भएन। उनी हतार हतार काठमाडौँ लागे। झाजी आफै पनि क्यामेरा चलाउन सक्ने भएको हुनाले त्यो काम पनि उनले जिम्मा लिए। तर आन्दोलनको राँको काठमाडौँबाट अरू सहरमा पनि फैलिसकेको थियो। वीरगञ्जमा पनि दिनौँ प्रदर्शन, जुलुस, आन्दोलन र प्रहरीका लाठीचार्जहरू हुन थाल्यो। ठाकुरराम बहुमुखी क्याम्पसका प्राध्यापक र विद्यार्थीहरूबाट भुसमा लागेको आगो जसरी आन्दोलनको आगो सल्कियो र वीरगञ्ज पनि त्यसैमा बल्न थाल्यो। फागुन 7 गतेको प्रजातन्त्र दिवसको कार्यक्रमका लागि दौरा सुरुवाल लगाएर उपस्थित हुनु भन्ने उर्दीलाई त्यहाँको प्राध्यापक सङ्घले लत्याइदियो। दिनौँ भने जस्तो भित्ते लेखन र जुलुसको प्रहरीसँग भिडन्त तथा लुकामारी चल्न थाल्यो। 11 गते प्रशासनले 50-60 जना जति प्राध्यापक, विद्यार्थी तथा अन्यलाई समातेर वीरगञ्ज कारावासमा थुनिदियो। चितवनबाट समातिएका क्रान्तिकारीहरू पनि त्यहीँ झाँकिए। त्यस्तो बेलामा बाहिर सुटिङ गर्न जाने सम्भावना रहेन। 21 गतेदेखि त वीरगञ्जमा पनि कर्फ्यू नै लाग्यो। तर झाजीले हुन सक्ने जति दृश्यहरू परिमार्जन गर्दै होटल र त्यसको बगैँचामा नै सुटिङ गर्न थाल्यो। होटलको कुना कुना, रिसेप्सन, पार्किङ, कौसी, बरन्डा र हुन सक्ने जति ठाउँमा सेट लगाउँदा हामीले निकै काम गऱ्यौँ। अहिले यसो सूचना सञ्चार र सामाजिक सञ्जालको तीव्रता नभएकाले काठमाडौँमा के भइरहेछ भन्ने कुराको पनि आधा अधुरो जानकारी पाइन्थ्यो। त्यो पनि रेडियो र टेलिभिजनबाट प्रसारण हुने सरकारी समाचार नै प्रमुख स्रोत बन्थे। केही गरी कसैसँग फोनमा सम्पर्क भयो भने अरू केही थप जानकारी पाइन्थ्यो। दिनभरि हुन सक्ने जति सुटिङ गरेपछि झाजी र म भने राति अबेरसम्म सम्झना होटलको कौसीमा बसेर चुस्स चुस्स दारू लगाउँथ्यौँ र अनेक कुरा गरेर बस्थ्यौँ। चैत 26 का दिन हामी अलि चाँडै नै सुत्न गएका थियौँ। मेरो मन त्यस दिन अलि बढी चञ्चल भइरहेको थियो। कुनै ठुलो कुरा हुने बेला सायद त्यसका लक्षण र असरहरू संसारका हरेक कुरामा देखिन्छन्, पर्छन्। कुनै बेला ती हेक्का हुन्छन्, कुनै बेला हामी सहज रूपमा लिएर वास्ता गर्दैनौँ। मलाई अहिले ठ्याक्कै त कसरी र कसले भन्यो भनेर सम्झना त छैन, तर काठमाडौँमा कसैसँग सम्पर्क हुँदा मैले एउटा खबर पाएँ। आज राति केही बेरमा राजाले बहुदल घोषणा गर्दैछन् भन्ने हल्ला छ। मैले झाजीलाई गएर त्यो कुरा सुनाएँ। हामी दुवै रोमाञ्चित भयौँ र फेरि कौसीमा गयौँ। एउटा रेडियो हाम्रो साथमा थियो। के साँच्चै बहुदल आउला र भन्ने विषयमा हामी गफ गर्न थाल्यौँ। नभन्दै विशेष समाचार बुलेटिनमा केही बेरमा राजा वीरेन्द्रबाट राष्ट्रका नाममा सम्बोधन हुने सूचना प्रसारित भयो। चैत 26 गतेको त्यस रात नेपालमा बहुदलको घोषणा भयो। झाजी र मैले कौसीमा बसेर नेपालमा प्रजातन्त्र आएको रोमाञ्चको अनुभव गऱ्यौँ। तर त्यो कुरा तल भएका युनिटका अरू सदस्यहरूले पनि सुनिसकेका रहेछन्। पाल्पाको एकजना राजनीतिक रूपमा सक्रिय र अति उत्साही दम्बर भन्ने भाइ पनि हाम्रो युनिटमा थिए। हामी कौसीबाट झरिरहेका थियौँ। उनी दौडिँदै बाहिरतिर निस्के। प्रजातन्त्र जिन्दाबाद! उनी उत्साहित र ठुलो स्वरमा एक्लै नारा लगाउँदै सम्झना होटलको मूल ढोका काटेर बाहिर सडकमा पुगे अनि मोड काटेर अलप भए। एकैछिनपछि अरूहरू उनलाई हेर्न बाहिर निस्कँदा पर परसँग सडक सुनसान थियो। कता लागे दम्बर भाइ भनेर सबै चिन्तित भए। हामी अब के गर्ने भनेर छलफल गर्न थाल्यौँ। उता चाहिँ यस्तो भएको रहेछ। अलि पर सडकमा बसेका सुरक्षाकर्मीहरूलाई देशमा भएको परिवर्तनका बारे अझै जानकारी रहेनछ। कर्फ्यूमा हल्ला गर्दै निस्केको भनेर दम्बर भाइलाई ती सुरक्षाकर्मीहरूले कड्याप झ्याप पारेर समातेर चौकीमा पुर्याएछन्। उनले देशमा प्रजातन्त्र घोषणा भइसकेको कुरा बताएर आफूलाई त्यहाँ लैजानुको कारण सोधेछन्। पहिले त प्रहरीले यो कुरा नपत्याएर उल्टै उनलाई हकारेछन्, तर काठमाडौँ फोन गरेर त्यो सत्य हो भन्ने थाहा पाएपछि उनलाई भनेछन्, ए हामीलाई थाहा थिएन, तपाईँ जानुभयो हुन्छ। दम्बर भाइ पनि के कम, भर्खर प्रजातन्त्र पाएका थिए। उनले छाती फुलाएर भनेछन्, ल्याउने बेला बिना कसुर मलाई होटल अगाडिबाट उठाएर ल्याउने, अनि यति बेला राति जानुस् भन्दैमा म कसरी जाने? मलाई अरू कुरा थाहा छैन, जहाँबाट ल्याएको त्यहाँसम्म खुर्क पुर्याइदिनुहोस्। यता हामी अब के गर्ने भनेर अन्यलमै थियौँ। अचानक एउटा प्रहरीको भ्यान सम्झना होटलको कम्पाउन्डमा छिर्यो। दम्बर भाइ त्यसबाट निस्के र प्रहरीहरूसँग हात मिलाउँदै भने, ल त कमरेड हो, धन्यवाद। प्रहरीहरू पनि हात हल्लाउँदै मुस्काउँदै गए। यसरी म वीरगञ्जमा बसेर प्रजातन्त्रको पुनरागमनको प्रत्यक्षदर्शी भएँ। स्थिति सहज भएपछि हामी एउटा नयाँ युगसँगै काठमाडौँ फर्क्यौँ। काठमाडौँ फर्केपछि निकै लामो समयसम्म हुरीको छायाङ्कन रोकियो, किनभने आफ्नो नियन्त्रणमा नभएका विभिन्न कारणहरूले खर्च बढेर ती भाइहरूले जो गरेको रकम त सकिसकेको थियो। अलि पछि फेरि रकम बटुल बाटुल पारेर हामी वीरगञ्ज गयौँ। रहल पहल काम सकाउन त्यही लोकेसन चाहिन्थ्यो। यस बखत दुःख सुख काम सकाउनु पर्ने हुनाले सम्झना होटलमा बस्ने हाम्रो हैसियत थिएन। बस पार्कको छेउछाउको एउटा एकदमै थोत्रो लजमा युनिट बस्यो। त्यसको नाम सायद मिनार लज थियो। त्यो लज चिसो थियो, अँध्यारो थियो र गनाउँथ्यो। बत्ती पनि बेला बेला गइरहने हुँदा गर्मीको पङ्खा नचले राति कोठामा बस्न सकिँदैन थियो। त्यस्तो बेला हामी छतमा गएर कुन बेला बत्ती आउला भनेर कुर्थ्यौँ। बिहान नित्यकर्म गर्नका लागि पनि लाममा बसेर पालो कुर्नु पर्थ्यो। तैपनि हामी कसैले कुनै गुनासो गरेनौँ। हामीलाई ती भाइहरूप्रति सहानुभूति थियो। जसरी भए पनि सिनेमा सकियोस् भन्ने हामी सबै चाहन्थ्यौँ। दुःखम सुखम हुरीको काम सकियो। पछि बालाजुको गङ्गा हाइड्रोजन हलमा प्रथम प्रदर्शनका साथ हुरी औपचारिक रूपमा रिलिज भएछ। निर्माता पक्षले हामीलाई थाहा पनि दिएन, बोलाउँदा पनि बोलाएन। पछि काठमाडौँ बाहिर पनि उनीहरूले त्यो चलाए भन्नेसम्म चाहिँ सुनेको हो।
त्यो कति सो कहाँ कहाँ चल्यो, कति दिन चल्यो भन्ने कुरा झाजी र मलाई थाहा पनि भएन। मैले अहिलेसम्म आफू हिरो भएको त्यो चलचित्र हेरेको छैन। कस्तो बनेको थियो भन्ने पनि थाहा छैन। मेहनत र दुःख चाहिँ सक्ने जति गरेको हो। परिवर्तनपछि नभएको परिवर्तन। मुलुकमा प्रजातन्त्र आयो। 2046 सालको आन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थाको ज्वरो उखेलेर बहुदलीय प्रजातन्त्र ल्यायो। धेरै कुराहरू परिवर्तन हुन थाले। सबै ठाउँमा सबै समीकरणहरू अर्कै अर्कै हुन थाले। तर शक्ति परिवर्तन मात्रै भयो, राजनीतिक परिवर्तन मात्र भयो, सामाजिक परिवर्तन भएन। नेपाल टेलिभिजनमा पहिले पञ्चायती समर्थकहरू हाबी हुन्थे, अब काङ्ग्रेसी र माले एमालेवादीहरू। कतिसम्म त भने ठूला नेताका आसेपासेहरू जसलाई टेलिभिजन र फिल्मको कुनै आधारभूत ज्ञान नै थिएन, ती पनि टेलिभिजन फिल्म बनाउने आफ्नो रहर पुरा गर्न थाले। काङ्ग्रेस वा कम्युनिस्ट कार्यकर्ता हुनु नै टेलिफिल्म बनाउने योग्यताको मानक बन्न थाल्यो। मानिसको स्वभाव न हो, आफ्नो बाहेक अरू सबैको काम सजिलो लाग्छ। त्यति बेलाको एउटा रोचक घटना छ। कुनै राजनीतिक सम्पर्क भएका एकजना मानिसलाई टेलिफिल्म बनाउन दिनु भन्ने ठुलै नेताको टोक आदेश आएछ। सबै कुरा त्यही अनुसार अघि बढेछ। सुटिङको दिनसम्म पनि पूर्व तयारीमा ती मानिसका सहायकहरू आएर सबै कुरा मिलाउँदा रहेछन्। निर्देशकज्यूको नाम मात्र सुनिन्थ्यो, उनलाई कसैले देखेको थिएन। पहिलो दिन छायाङ्कनका लागि सबै युनिट छायाङ्कन स्थलमा पुग्यो। क्यामेराम्यान लगायत अरू प्राविधिकहरू आफ्नो उपकरण तयार राखेर बसे। कलाकारहरूको मेकअप पश्चात दृश्यको अभ्यास पनि भइसकेपछि एउटा चिल्लो कारमा निर्देशकज्यू अवतरण हुनुभएछ। सबैभन्दा पहिले आउनासाथ उहाँले आफ्नो रोबदार आवाजमा भन्नुभएछ, क्यामेरा खै क्यामेरा, क्यामेरा देखाउनुहोस्। सबै सतर्क भएछन्। ओहो, आउनासाथ पहिले क्यामेरा निरीक्षण गर्ने निर्देशक त खत्रै होलान् जस्तो छ। उनलाई ट्राइपोडमा राखिएको क्यामेरा देखाइएछ। उनी घुमी घुमी निहुरी निहुरी कोन कोनबाट क्यामेराको गहन अध्ययन गर्न थालेछन्। सबै चुपचाप उभिएका थिए। निकै बेरपछि क्यामेराम्यानले डराई डराई सोधेछन्, सब ठिक त छ नि सर? उनी ङिच्चा हाँसेछन् अनि भनेछन्, ठिकै त होला नि, हेर्दा त राम्रै छ, फिल्म खिच्ने क्यामेरा जस्तो पो हुँदो रहेछ, फिल्म खिच्ने क्यामेरा यस्तो पो हुँदो रहेछ, लौ सुरु गरौँ अब सुटिङ। 2046 सालको आन्दोलन, प्रजातन्त्रको पुनर्बहाली नेपाली समाजका लागि एउटा ऐतिहासिक कालखण्ड थियो। संसार अन्य मुलुकहरूमा त्यस्ता परिवर्तनले समकालीन लेखन, चित्रकला, मूर्तिकला, सिनेमा जस्ता कलामा संलग्न मानिसहरूलाई गहिरो प्रभाव पारेको इतिहासले देखाउँछ। त्यो कालखण्डका ती घटनाहरूले मानिसहरूलाई सामाजिक, मानसिक, आर्थिक तथा राजनीतिक रूपमा कसरी प्रभाव पारे भन्ने कुरालाई उनीहरूले आफ्नो अभिव्यक्तिको माध्यमबाट सशक्त रूपमा दस्तावेज गरेको पाइन्छ। रनेसा, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, दास प्रथा तथा रङ्गभेद, रुवान्डा लगायतका अरू अफ्रिकी मुलुकका जातीय दङ्गा र परिवर्तन, ठूला प्राकृतिक प्रकोप, उल्लेख्य मानव उपलब्धि, अमेरिका भियतनामको लडाईँ, फोकल्यान्डको भिडन्त, सेप्टेम्बर 11, इरान इराक युद्धदेखि अफगानिस्तानसम्मका विषयहरूमा त्यस्ता प्रशस्त सिर्जनाहरू भएका छन्। झन् श्रव्य दृश्यको सशक्त माध्यमका कारण त धेरै कालजयी दस्तावेजहरू सिर्जना भएका छन्। Ben Hur, Gone with the Wind, Schindler's List, Fiddler on the Roof, The Pianist, The Boy in the Striped Pajamas, Saving Private Ryan, Black Hawk Down, Apollo 13, Hotel Rwanda, The Ten Commandment, 12 Years a Slave, Django Unchained, Horizons, Hawkins, Life is Beautiful, A Beautiful Mind, Day After Tomorrow, Titanic लगायतका असङ्ख्य उदाहरणहरू दिन सकिन्छ। हिटलरले यहुदीहरूमाथि गरेको नरसंहार हलोकस्टका बारेमा बनेका केही सिनेमाहरूले त हेर्ने मान्छेलाई भित्रैसम्म हल्लाइदिन्छ, बिथोलिदिन्छ र महिनौसम्म सोच्न बाध्य बनाउँछ। त्यसको प्रभावले इभल भनेको के हो र किन त्यस्तो कुराको पुनरावृत्ति हुनु हुँदैन भनेर मानिसहरूलाई अप्रत्यक्ष रूपमा अभिप्रेरित गरिरहेको हुन्छ। हाम्रो विगतमा जे जस्ता गल्ती र नकाम हामीले गरेका भए पनि आगत त्यसबाट अछुतो राख्न केही न केही हदसम्म तिनले घचघचाइरहेका हुन्छन्, प्रेरणा दिइरहेका हुन्छन्। तर यो पक्षमा नेपाली सिनेमा जहिले पनि चुकेको देखिन्छ। हाम्रा सर्जकहरूलाई सायद यस्ता कुराहरूले त्यति धेरै बिथोल्दैन। विशेष गरेर सिनेमाले त्यस्ता विषयलाई कहिले पनि छोएन। कि त कुनै बेला पञ्चायती व्यवस्था र राजाको गुणगान गर्ने हिजो आज भोलि, परिवर्तन र 25 वसन्त जस्ता प्रचारमुखी सिनेमा बने कि माओवादी जनयुद्धपछि त्यसलाई सार्थक देखाउने सतही सिनेमाहरू बने। एउटा पक्षलाई असल देखाउन अर्को कुरालाई खराब भन्नै पर्ने, एउटाको देवत्वकरण गर्न अर्कोको दानवीकरण गर्नै पर्ने फर्मुलाबाट हाम्रो सिनेमा मुक्त हुनै सकेन। जनआन्दोलन र प्रजातन्त्रको पुनर्बहालीका विषय अनि त्यसले पारेका असरहरूका बारेमा कुनै उल्लेख्य सिनेमा नेपालमा बनेन। अहिले अपवादका रूपमा केही त्यस्ता प्रयासहरू हुन थालेका छन्। यो सुखद सङ्केत हो। यो बामेलाई ताते गर्न सिकाउँदै भोलि हिँड्ने र कुद्ने बनाउन सक्नु हाम्रो प्रमुख चुनौती हो। सिनेमा मनोरञ्जन मात्र होइन, विचार पनि हो, आह्वान पनि हो, आन्दोलन पनि हो, निकै सशक्त माध्यम हो।
तर हामी लामो समयदेखि बन्चरो हातमा लिएर त्यस्तै कागज मात्रै काटिरहेका छौँ।